ल, यो सेलरोटी चाहिँ टपरी। ल, मेरो बुहारीको। नमस्ते, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ अनि ह्याप्पी माघे सङ्क्रान्ति भन्दै आज चाहिँ मेरो भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ माघ 1 गते रहेको छ। यहाँ चाहिँ मेरो बनतरुल पाक्दैछ। 2 केजी बनतरुल लिएको, त्यही पकाउँदैछु म चाहिँ, एकैचोटि पकाइदिएको। मैले चाहिँ तरुल मात्र उसिनिरहेको छु अनि लड्डुहरू चाहिँ डल्लै बनाउनु बाँकी छ। अहिले बिहान चाहिँ भाइ बुहारीकोमा खाना खानु बोलाएको छ, त्यही भएर म चाहिँ दिउँसो दिउँसो बनाउँछु भनेर आनन्दले बिस्तारै उठेर बिस्तारै नुहाइधुवाइ गरेर बसिरहेको छु। आज मेन स्पेसल त मकर नुहाउने भन्छ है, नबोली बिहानै। अनि मैले त अब मकर त नुहाइनँ, बोलिहालेँ आमासँग बुहारीहरूसँग, अनि नुहाउनु चाहिँ नुहाएँ। अनि अब यस्तै दिउँसो दिउँसो चाहिँ के के बनाउँछु म पनि देखाउनेछु भिडियोमा। मैले चाहिँ यहाँ फापड र कोदोको रोटी बनाउन लागेको छु। फापडको, कोदो र फापडको रोटी है यो चाहिँ। सिङवाला रोटी भयो। कतिवटा रोटी डेमालाई पठाइदिउँ हौ? यो त ठुल्ठुलो छ, चार पाँचवटा भए पुग्छ होला है बोजूलाई। यो चाहिँ नरम हुन्छ है, त्यही भएर आमाहरूलाई, बुढो मान्छेहरूलाई मनपर्छ, बुढाबुढीलाई एकदम।
उयो खै, एउटा प्लास्टिक।
उता ढोका पछाडि हेरेर लैजा। ल, हो, त्यसमै ठिक हुन्छ। उता दिएँ मैले सेसेलाई।
अनि बोजूलाई? बोजूलाई?
बोजूलाई म ल्याउँदैछु।
ए, तपाईँ ल्याउने?
अँ, बाबा रेडी हुँदै गरोस् न।
दादा! दादा!
यो चाहिँ तातो तातो पकाएर खाँदा चाहिँ एकदमै मिठो हुन्छ होइन। यो चाहिँ अलिकति पोल्ने अनि भरे अलिकति फेरि पोल्ने। अहिले चाहिँ पोलेर माथि गाउँ चाहिँ पठाइदिनुको लागि मैले चाहिँ अहिले पोलेको यति चाहिँ हाम्रो ठुली आमालाई पठाइदिनु लागेको। मैले चाहिँ यतिवटा बनाएँ होइन, यो छवटा मात्र बनाएको। यो चाहिँ ठुली आमालाई पठाइदिनुको लागि। यस्तो राम्रो भएको छ है। यो चाहिँ यस्तो सफ्ट हुन्छ, नरम हुन्छ कि यो कोदो र फापड मिसाएको चाहिँ। अनि बुढाबुढीले खानु पनि एकदमै सजिलो, हामीलाई पनि एकदमै मिठो हुन्छ। डोनट जस्तो हुन्छ क्या सेम, तर डोनटभन्दा पनि अझै राम्रो। ल, यो सेलरोटी चाहिँ टपरी पनि भेटाएँ ठक्क। यहाँ लगा त छोरा प्लास्टिकमा। कस्तो राम्रो देखेको क्या। तातो तातो बोजूले खानुहुन्छ त्यसरी। गुड हो, त्यसरी बोक्ने। हामी चाहिँ अब खाना खानु भाइको घर लागेको। आइज है छिटो, कहाँ गइस्? ल, मेरो बुहारीको हातले बनेको है यो लड्डु सड्डु। कि ढाँटेको हो, किनेर ल्याएको हो?
मैले दिएको, मेरै हो।
अँ, मेरो बुहारीले दिएको, उसको हातबाट बनेको होइन, किनेर ल्याएको अरे क्या।
के को अचार खाने?
सेतो तिलको लड्डु।
होला नि। यो अनिताको लड्डु चाख्नु।
यो अनिताको लड्डु होला जस्तो लाग्छ।
यो मेरो लड्डु हौ, यो सेतो तिलको लड्डु, यो चाहिँ कालो तिलको अनिताले बनाएको, यो चाहिँ कालो तिलको
यो सक्कर नपाकेको रहेछ नि नाना।
हो चाहिँ मेरो सक्कर धेरै पाकेर टाँसेको थियो कि, अनि अलिकति पानी हालेर मात्रै त्यस्तो भएको।
यो अनिताको उसले तेल हाल्दा चिल्लो दिएछ है।
तेल हालेको थियो।
बाहिरबाट त उयो गर्दा सानो आउँछ नि त।
ए मुङ दाल डिफ्रेन्ट टेस्ट छ क्या।
डिफ्रेन्ट डिफ्रेन्ट उयो रहेछ।
त्यति बेला हुन्छ त्यो मलाई।
होइन, हामी पो लानु आँटेको त।
किनेर लाँदा भइहाल्यो नि।
बाबा फुटी लाग्छु नि, बोल्यो फुटी खान्छु भन्दै।
किनेर लाँदा हुन्छ त नि।
150 रुपियाँ केजी पाइन्छ, किनेर लानु नि त अनि।
माइजूकोमा छ पर, लीला मामाकोमा। उयो सुन्तलाहरू लगेर माथि गएर खानु रमाइलो हुन्छ त होइन?
सुन्तला लानु, बदाम आइहाल्छ, बदाम लानु 50को।
बाबा फुटी लाउँछु है।
अनि यसो गएपछि हिँडेपछि भोकाउँदैन त।
मिठो। अघि नै बुढी औँला चाहिँ ठाडिहाल्छ होइन? ह्याप्पी माघे सङ्क्रान्ति सेसे। ओ भम्पी, ह्याप्पी माघे सङ्क्रान्ति। गिजा देख्छ हो। मिठो भयो।
जस्तै त्यो भन्नुहुन्छ होला।
बोसो मात्र दियो अरे। तिमी पनि त्यस्तो भन्छ होला। यहाँ दाल हाल त छोरा, दाल हाल त। आमा, कति धेरै भयो खानेकुरा त।
कति आउँछ ठुला छ त्यहाँनिर।
यो दाल त के गरेको त्यस्तो?
पोखिन्छ भनेर।
ढुइक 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 गर्छ त। अँ, अब थोरै हालेको जस्तो ल।
अघि खाइस् त्यसले।
यहाँ हाल्नु है, झर्दैछ नि।
अँ, भयो, लु भयो, लगाइहाल्नु न, भइहाल्छ त। ल अँ। ल, ह्याप्पी माघे सङ्क्रान्ति।
म चाहिँ सादा खाना खाँदैछु।
दाल र अचार।
दाल र साग।
तिम्रो चाहिँ उयो हो नि त। हामी चाहिँ बनाउँदैछौँ यहाँ सुँगुरको बोसो।
यो तपाईँले यस्तो होला छ। अब यस्तो
कस्तो मिठो भयो कालो दाल त।
सेम छ, कलर एउटै।
खानुभयो?
सिक्री छ।
खाँदै हुनुहुन्छ। सत्याङको त उयो छ त हौ।
खाना नि।
मेरो
एउटै रहेछ।
यसपालि त बाउकोमा पनि गइएन है, नत्र जहिले जान्थ्यौँ है।
म कस्तो सपना देखेको इटहरी गएर तोरीबारीमा गएर फुल्छु भनेर।
बन्दनाले मासु घरमै ल्याइदिएको थियो, पैसा दिनु थियो, कुदिहाल्यो पनि। त्यो लड्डु कति राम्रो बनाउँदो रहेछ तपाईँले, अर्कोचोटि बनाउनै बेचिदिन्छु भन्दै थियो। कति बेच्यो अरे उसले, थाहा छ त्यो माथिबाट दिदी थियो कि।
हो।
तर 10 रुपियाँ त्यस्तो रहेछ दाम, मिटर त त्यस्तो थियो।
के चाहिँ?
लड्डु।
यस्तो सानो सानो तिलको लड्डु कि ए 50को, ए कतिवटा पो, 50को कतिवटा भन्यो?
कहाँ?
100को 16वटा होला हौ, 100को 16वटा, 50को त 16वटा होइन नि है?
अहँ।
100को 16वटा भन्यो, सानो सानो बजारमा रहेछ।
माइजूलाई दिनुभयो तिलको लड्डु, त्यो माइजूले देख्दिनँ।
भात खाएर अब चाहिँ फेरि आफ्नो घरतिर लाग्यो। याङ्सी, के हो तिमीहरू दुईजनाको पारा? लड्डु लानु र बिर्सेछु म त, लान्छु है, भरे खान्छु। मेरो उब्रेको मेरो लड्डु खै एउटा छ, मेरो लड्डु त कसले खाइदिएछ? हाम्रो वन्दना बहिनीको नयाँ दोकानमा ओपनिङ गर्न आएको है हामी चाहिँ। यहाँ मासु किनेर उद्घाटन गरिदिनु आँटेको। यहाँ ओखली पनि छ। यहाँ के कुटेको हो शिला? ए। के चाहिन्छ सत्याङ? 10 रुपियाँको मात्र नि फेरि। सब कुरा पाउँछ यहाँ चाहिँ। यसरी फोन, यो कसको फोन हौ यहाँ राखेर छोड्छ? म त मेरो छोराको पो भनेको त।
मासु किन्नु आएको मान्छे आफै मासु यहाँनिर सर्भिस आफै गर्दैछ। आजदेखि यहाँ जागिर, मासु काट्ने जागिर गर्नुहुँदैछ हाम्रो दिदीले। हाम्रो दिदी सबिता लिम्बू चाहिँ हरेक कुरामा पोख्त हुनुहुन्छ उहाँ। उहाँसँग नभएको कुरा केही छैन, सबै कुरा पोख्त हुनुहुन्छ।
पर्दैन। ल हाम्रो चाहिँ यो ह्याप्पी माघे सङ्क्रान्ति।
रुखा सुक्खा एकछिन हुन्छ घरिघरि।
ए नै।
मलाई।
ल ल चियर्स। म चाहिँ बेलुकाको खाना बनाउँदैछु। आज चाहिँ बेलुका चाहिँ हाम्रोमा खाना, बिहान चाहिँ भाइ बुहारीकोमा खाइयो है। यहाँ फ्राई हुँदैछ मासुहरू। त आजको हाम्रो माघे सङ्क्रान्ति स्पेसल सिम्पल खाना। यहाँ चाहिँ कोदोको रोटी दिनभरि खाइयो है। यो कोदोको रोटी चाहिँ आज त्यही भएर ग्यास्ट्रिकै भइरहेछ। केटाकेटीहरू भात खान आऊ है सबैजना, कता हो? चाहिन्छ, पस्काउनु पर्यो नि त। यहाँ खाना पस्किने सुरु गर्दैछ मेरो बुहारीले चाहिँ। मैले चाहिँ यहाँ राखिदिएँ सबै बनाएर। यो सबै मैले बनाएको है आज।
हो।
बिहान बुहारीले बनाएको खाएर आएको होइन।
हाल्दैन एउटा? खाना हाल।
रोटी खाने हो सत्याङ?
थोरै खाना।
भोक लाग्यो, खानेकुरा देऊ। उयो पस्किने अर्को पनि लिएर आइज त सत्याङ।
ल पस्छ त, कुना पस्छ, कुना पस्छ।
आमामा याङ्सुरे के भयो?
जाडो भयो के जाडो त्यो सङ्क्रान्ति भएर जाडो बढ्यो नि।
म त अब कसरी
जाडो लागिरहेछ मलाई नि आज।
हुसेर लाग्यो।
यसमा पनि
मलाई छिटो।
आमामा रोटी पनि भात पनि खाने? ल युम्बुङ, यो युम्बुङको होइन?
पहिला तरकारी दिनु।
म
यहाँसित दिनु
ए
त अड्केँ त मम्मी।
अहिले त खाना बहिनीहरू त्यसलाई चाहिँ मासु मात्र भ्याउँछ यहाँसित त।
ल ल ओके
यो पनि दाल।
मासु हालिदिनु त।
यो पनि दाल।
हजुर। अँ खाने नि।
थप न भनेको।
म मेरो मुटु यस्तो साह्रो चिसो भयो।
ल
ल।
यहाँतिर युम्बुङ यहाँबाट पनि अर्को पनि लगाइदिन्छु ल।
हजुर।
आमालाई के के लगाइदिउँ?
ओइ बाबु
आमालाई त उयो पर्क अनि दाल अचार।
दाल बटुको नि तेरो
यो मलाई
आमामा यसले त कुचुक कुचुक पार्न थाल्यो त।
फुपूको अगाडि छ।
याङ्सीलाई त अर्को उयो दिन्छु ल म पोख्ला।
म कुच्चे।
पस्काउने भएन। के के खाने?
अलिक खेल्नु त।
ढेकाल न त अलिकति। ल ल म कुच्चे अरे क्या,
चाहिँ याङ्सी।
कुच्चे अरे।
यो आमाको।
अँ आमाको त्यो।
ल ए यो रामलाई, रमनलाई, राममालालाई।
राममालालाई
यहाँ पनि कतिवटा छ राममालाको।
भयो याङ्सी कि अर्को पनि खाने?
भयो।
भयो।
अँ
यो मुङ्गे ए त्यता पख ल। यसरी
देखाउँदैन उसले वा खाएर आएको छ सेकुवा।
खाओस् न।
अहिले थप्दिनु मैले खायो भने।
अचार सत्याङ के खाने? ग्रेभी लगाइदिउँ?
दाल।
दाल ए दाल लगाइदिनु मलाई।
पर्दैन ग्रेभी?
यो थोरै हालिदिनु न।
यहाँ छ नि ग्रेभी।
त्यत्रो आलु त अनि आलु खुवाउनु पर्छ नि याङ्सीकोबाट त।
ग्रेभी हो मासु हो?
ग्रेभी त थोरै छ नि त, अनि ग्रेभीवाला मासु चाहिँ लगाइदिएको। ल
तपाईँलाई के खाना राखौँ कि रोटी राखौँ?
मलाई केही नराखौँ कि?
थोरै खाना राख्छु ल।
अह तिमीहरू खाऊ, मलाई त
थोरै खाना राख्छु थोरै जस्ट यति।
भयो भयो। दाल दाल र उयो दाल र अचार भयो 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 भयो।
साथी अचार राखौँ। आलु।
छ अचार हाल्नु न।
म आलु नखाने।
ल त ल ममलाई अलि
आलु नखाने? तिम्रो म खाइदिन्छु।
खाइदिनुहोस् ल। ल अरू राख्नुहोस् तपाईँ।
कस्तो जाडो भएको क्या है।
को चेयर लिएर आउनु? के हो कसले? ल कसले के पो भन्नु?
खाँदिनँ भन्दा पनि अब मासु त खानु परिहाल्यो नि त हौ। यस्तो पकाएको मैले।
ल।
ल चिप्सहरू याङ्सी
मेरो भिडियो चाहिँ अलिक राम्रो एडिट गर्नु पर्यो भनेको के हो के हो यो?
अझै
भयो अब।
अहिलेको हालेकोमा चाहिँ अघिकोमा ठिक थियो होइन क्यापकटमा, अहिलेको हालेकोमा चाहिँ यत्रो यत्रो टोन मात्रै छ, साउन्डै सुन्नु
लिम्बू चिप्स
म नेप्चे चेप्टे खाने नि।
होइन। यो खासै
सबै खा, यो नानीहरूलाई दिइसकेको लैजान। ल हाम्रो चाहिँ खाना यहाँ सुरु हुँदैछ है।
मासु अलिकति सुँगुरको राम्रो मासु त के मासु
बेसीको आज सेल हानिदिने हो।
मैले सेल धेरै खाएँ, कब्बर मिठो छ है सेल क्या।
त्यो मलाई तोरा मासु
त्यसले छेलफेल होला।
हतो जस्ट भयो।
त्यति भए हुन्छ, एउटा अर्को पनि लगाइदिउँ।
मिठो मिठो त अति चिल्लो क्या सेल त
लु
मासु खान्न
उता कसलाई देऊ।
लानु।
ए आएन होला।
आजको दिन चाहिँ यसरी नै बितेको छ। खानासाना खाएर ढोकासोका लाएर म चाहिँ यहाँ आमालाई दबाई दिएर कोठामा आइसकेको। अलिक त्यो रोटीले क्या चिल्लोले गर्दा पेट एकदम नमिठो भइरहेको दुखिरहेछ। अनि तातो पानी र बिरे नुन खाँदैछु म चाहिँ होइन। मेरो यहाँ एक बट्टा एक मग छ ठुलो मगको। मैले खासै केही बनाइनँ यसपालि चाहिँ, पोहोर चाहिँ धेरै बनाएको थिएँ के केहरू, यसपालि केही नै बनाइनँ। सक्खरहरू तिलहरू सब रेडी राखेको छु र पनि बनाइनँ, खाने मान्छे पनि नभएर हो खासै नबनाएको। अनि हल्का हल्का के के बनाएर खाइयो अनि रमाइलो भयो सङ्क्रान्ति होइन। यहाँहरूको पनि रमाइलो भयो होला। अब आजको भिडियो चाहिँ टुङ्ग्याउनु पर्ने हुन्छ। हल्का हल्का भिडियो बनाएको छु होइन, हेरेर साथ दिनुहोला। यो भिडियो चाहिँ अहिलेलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। सम्पूर्णलाई शुभरात्रि, गुड नाइट, बाई बाई।